साथमा।
छिटो भनेकै World Link।
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
अन्तर्दृष्टि लिएर उपस्थित भएको छु म बादल प्रसाद। अन्तर्दृष्टि कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्यौँ। आजको कार्यक्रममा शिक्षा सम्बद्ध विषयलाई उठान गर्दै गर्दाखेरि कक्षा कोठामा हुनुपर्ने शिक्षकहरू अहिले सडकमा देखिरहेका छौँ र पछिल्लो घटनाक्रम हेर्दै गर्दा शिक्षा मन्त्रीले हिजो मात्र राजीनामा दिएको समाचार पनि प्राप्त भएको छ भने नवनियुक्त शिक्षा मन्त्रीका रूपमा भर्खरै हामीले यो कार्यक्रम प्रारम्भ गर्नु पूर्व नियुक्ति अथवा जुन पद बहाली लिएको हामीले समाचार प्राप्त गरिसकेका छौँ। वास्तवमा यो आन्दोलनलाई कसरी लिनुपर्ने हो र कसरी राज्यले लिएको छ, आज यसै विषयसँग सम्बद्ध रहेर शिक्षक महासंघका केन्द्रीय उपाध्यक्ष पुष्पराज कुँवर सर हामीमाझ रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
नमस्कार, धन्यवाद।
यहाँहरू लामो समयसम्म आन्दोलनमा रहनुभयो, झन्डै 3 हप्तासम्म यहाँहरू सडकमा रहनुभयो। सडकको अहिलेसम्मको उपलब्धिलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? के शिक्षा मन्त्रीलाई राजीनामा दिने बाध्यता सिर्जना गराउने अवसर मात्र गरियो कि योभन्दा बढी उपलब्धि हामीले आर्जन गर्न सकिएको छ अहिलेसम्म?
प्रश्नको लागि धन्यवाद। हामी शिक्षक महासङ्घले यो आन्दोलनको सुरुवात गरेको 3 हप्ता मात्र होइन। हामीले वास्तवमा अनवरत रूपमा तपाईँको 2075 सालमा, 2078 सालमा, 2075 सालमा 30 बुँदे सहमति भयो। त्यति बेला हाम्रो केपी ओलीज्यू नै प्रधानमन्त्री हुनुहुन्थ्यो। 78 सालमा पनि 51 बुँदे सम्झौता भएको छ। त्यति बेला शेरबहादुर देउवा हुनुहुन्थ्यो प्रधानमन्त्री। र 80 सालमा फेरि सम्झौता भयो 6 बुँदे। त्यो बेला चाहिँ हाम्रो पुष्पकमल दाहाल प्रचण्ड चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। यो पटक पटक सम्झौता गर्दै अनि कार्यान्वयन नगरेको सन्दर्भ हो। र खास गरिकन 2072 सालको जुन संविधान निर्माण भयो, त्यो संविधान निर्माण भएको कम्तीमा बढीमा 3 वर्षभित्रमा त्यससँग सम्बन्धित ऐन कानुनहरू, नियमहरू सब बनाइसक्नुपर्छ भन्ने संवैधानिकै प्रावधान छ। तर उहाँहरू 10 वर्ष लगभग पुग्न खोज्दा पनि हाम्रो शिक्षा ऐन, एउटा शिक्षा ऐन दिन सक्नु भएन। त्यस कारणले हामी बाध्य भएर तेस्रो पटकमा उहाँहरूसँग भएका सम्झौताका महत्त्वपूर्ण सम्झौताका तेस्रो पटकमा मात्रै हामीले आन्दोलन गरेको हो। र त्यो 81 20 गते चैतदेखि गरेको होइन। योभन्दा अगाडि हामीले धेरै पटक लबिङहरू गरेका छौँ, सबै पार्टीका अध्यक्षहरूका टाइम लिएर चाहिँ भेटघाट गरेका छौँ, महासङ्घ घुमेका छ। अनि उहाँहरूकोमा हामीले ज्ञापन पत्रहरू बुझाएका छौँ, सब सम्झौताका कुराहरू सबै बुझाएका छौँ। अनि त्यो ऐन संशोधनको समेत ऐन, हाम्रो यो शिक्षा ऐन ल्याउने क्रममा हाम्रा मागहरू र माग र मुद्दालाई पनि समावेश गरिकन ऐन ल्याउनुहोस् भनेर यो मुद्दाहरू यसरी थप्नुपर्छ भन्ने खालको राय सुझाव पनि पेश गरेका छौँ।
के छ अब पुष्प सर, यही कुरा जोडे, यहाँहरूको मुद्दाहरूलाई समावेश गरेर ऐन आउँछ या यहाँहरूको मुद्दालाई बायस गरेर ऐन आउने सम्भावना बढी मात्रामा छ? ऐन त नल्याइकन शिक्षकहरू नहिँड्ने जुन किसिमको वातावरण अहिले सडकमा देखिसकेको छ र यसलाई पक्कै राज्यले पनि मूल्याङ्कन गर्छ होला। के लाग्छ, यहाँहरूको पूर्णतया मुद्दाहरू समेटिएर आउँछ?
हामीलाई विश्वास के छ भने हाम्रो ठुला तिनवटा पार्टीहरू कै तिनटै प्रधानमन्त्रीहरूसँग भएका सम्झौता भएको हुनाले उहाँहरूले एक किसिमले राजनैतिक कन्सेन्सस गरेर भए पनि, पोलिटिकल कन्सेन्सस गरेर भए पनि यी सबै चिजहरू दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। किनभने उहाँहरू अभिभावक हो, उहाँहरू अभिभावक हो। देशको सञ्चालन, सुसञ्चालन चाहिँ अब 3 वर्ष, 5 वर्ष, 6 पटक, 5 पटक होइन 3 पटक चाहिँ प्रधानमन्त्री भइसकेका मान्छेहरू हुनुहुन्छ। उहाँहरू पार्टी अध्यक्षहरू पनि हुनुहुन्छ र उहाँहरू भनेको वास्तवमा हामी सबैको अभिभावक हो। शिक्षकको त झनै सबैभन्दा नजिकको हामीले आशा भरोसा गर्नुपर्ने कसलाई हो त? राज्यलाई नै हो। राज्यले पटक पटक ढाँट्दा, पटक पटक ढाँट्दाखेरि हामी आजित भएर अनि यसपालिको चाहिँ यो रिले अनसन, हामीले 9 दिनको रिले अनसन चाहिँ 7 गतेदेखिको 15 गतेसम्मको रिले अनसन विभागमा गऱ्यौँ। अनि प्रदेश वाइज रूपमा हामीले ठ्याक्कै 15 गते मलाई यादै छ, म हेटौँडा गएको थिएँ त्यो बेला। हेटौँडा म अरू केन्द्रीय नेताहरू चाहिँ प्रत्येक प्रदेशमा गएर चाहिँ कार्यक्रम गरेका छौँ। हामीले मुख्यमन्त्री, सामाजिक विकास मन्त्री लगायतलाई 15 गते फागुनमा बुझाएका छौँ। अनि 5 गते प्रत्येक पालिका शिक्षा विभागलाई बुझाएका छौँ। अनि त्यसपछि 9 गते चाहिँ हामीले समन्वय शिक्षा विकास तथा समन्वय इकाइमा बुझाएका छौँ। हामीले सबै विधि विधान सबै पुरा गरेका छौँ।
अब यो यही कुरा जोडिए सर,
तर यो आउँछ भन्ने कुरामा हामीलाई किन आशा छ भन्दाखेरि अहिले जुन भ्याकेन्ट थियो, हिजो चाहिँ नि शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, उहाँको स्वास्थ्यको कारणले भन्नुभयो प्रधानमन्त्रीले, जे जस्तो भए तापनि हामीले उठाएका माग र मुद्दाहरू
त्यो बाध्यात्मक परिस्थिति कहाँबाट सिर्जना गरियो? पक्कै पनि शिक्षा मन्त्रीले एउटा रणनैतिक किसिमबाट शिक्षकहरूका मुद्दा समावेश गर्ने एउटा रणनीति लिएको पनि हुनसक्छ, तर त्यो परिस्थिति कहाँबाट सिर्जना भयो होला?
शिक्षा मन्त्रीज्यूप्रति
शिक्षककै कारणबाट राजीनामा दिनुपर्ने वातावरण सिर्जना भएको एउटा शिक्षा मन्त्रीले
त्यो होइन, त्यो चाहिँ हुँदै होइन। हाम्रो शिक्षा मन्त्रीज्यूसँग हाम्रो असाध्यै राम्रो भेटघाटहरू पटक पटक भएका छन्। उहाँले एकदमै पोजिटिभली, उहाँ चाहिँ प्रोफेसर, अब शैक्षिक लोकप्रजाबाट राजीनामा दिएर आउनुभएको मान्छे, पोलिटिक्समा आउनुभएको मान्छे, उहाँ साह्रै शालीन र उहाँले हाम्रो मुद्दा, माग र मुद्दाहरू साह्रै मजाले बुझ्नुभएको।
आफै शैक्षिक पृष्ठभूमिबाटै आउनुभएको।
उहाँले त अझ हाम्रो संविधानको धारा 31 शिक्षाको अधिकार छ नि, हो त्यो चिजलाई पनि निःशुल्क शिक्षा आधारभूत तहसम्म निःशुल्क र अनिवार्य र माध्यमिक तहसम्म चाहिँ नि निःशुल्क शिक्षा हुने संवैधानिक प्रावधानलाई पनि इम्प्लिमेन्ट गर्ने गरी उहाँले चाहिँ नि प्लान गर्नुभएको थियो। अनि हाम्रा माग र मुद्दाहरूलाई उहाँले मन्त्री स्तरीय अथवा चाहिँ नि प्रधान के भन्छ मन्त्री परिषदको निर्णयबाट गर्न सकिने मुद्दाहरूलाई, बुँदाहरूलाई त्यहाँबाट गराउने र बाँकी बुँदाहरूलाई चाहिँ ऐनमा समावेश गर्ने गरी हामीसँग चाहिँ कुराकानी पनि भएको हो। र उहाँले त्यसरी लान खोज्नुभएको थियो। उहाँ ज्यादै पोजिटिभ शिक्षकप्रति ज्यादै पोजिटिभ मन्त्रीको रूपमा हामी सम्झिन्छौँ उहाँलाई। उहाँको कार्यकाल चाहिँ वास्तवमा छोटो भए पनि, 9-10 महिनाको भए पनि अविस्मरणीय नै मान्छौँ हामीले।
अब यो पछिल्लो समय जुन किसिमको अडान लिएर अहिले शिक्षकहरू देखिएको छ सडकमा, यो लामो समय पनि भयो, यसले अभिभावकहरूमा पनि एउटा किसिमको अवस्था सिर्जना गर्छ होला, विद्यार्थीहरूमा पनि एउटा मनोवैज्ञानिक दृष्टिकोणबाट केही न केही प्रभाव पार्छ होला। हुन त यहाँहरूले समग्र शिक्षा क्षेत्रको लागि परिवर्तन गर्नका लागि, शैक्षिक then दिनका लागि भनेर हामी आन्दोलनमा होमिएका हौँ भन्नुभएको छ। यसरी नै समस्याको निकास निकाल्ने हो या अबको मोडालिटी अथवा आन्दोलनको मोडालिटी अलिकति फरक धारबाट जान्छ?
हामीले वास्तवमा यो आन्दोलनको धेरै चिजहरू मिलाएर गरेका छौँ। हामीले वर्षौँसम्म, हामीले त 2080 सालको असोज 3 गतेदेखि आन्दोलन सुरु गरेर 5 गते एउटा सम्झौता भयो, 12 गते अर्को सम्झौता भयो। त्यसमा भएका सम्झौतालाई कार्यान्वयन गर्ने, त्यसका भएका सम्झौताहरूलाई समावेश गरिकन ऐन दिनुहोस् मात्रै भनेको हो। राज्यले आफै दिनुपर्ने चिज हामीले मागिरहेका छौँ। यो राज्य यो सुशासनकै लागि, शिक्षाको समृद्धिकै लागि, हाम्रा अभिभावकहरूको खुसीकै लागि र विद्यार्थीहरूको भविष्यकै लागि चाहिँ नि ऐन चाहिन्छ भनेको हो। 53 वर्ष अगाडिको ऐन अन्तर्गत चाहिँ हामी शासित हुनुपर्ने भन्ने खालका कुराहरू हुन्। त्यसैले यो अब बल चाहिँ वास्तवमा राज्यकै हातमा, खुट्टामा छ बल।
राज्यले बारम्बार सहमति गरेको छ यहाँहरूसँग, बारम्बार यहाँहरूसँग विभिन्न किसिमका क्याबिनेटदेखि लिएर हरेक कुरामा यहाँहरूका कुरा पनि उठाएको छ, तर यो कार्यान्वयन गर्ने पक्षमा एक कदम पछाडि हटिरहेको छ।
हजुर,
यसमा के कुनै दलको स्वार्थ देख्नुहुन्छ या समग्र राज्यकै स्वार्थ देख्नुहुन्छ अथवा शीर्षस्थ नेताहरूको स्वार्थ देख्नुहुन्छ?
मलाई लाग्छ यो स्वार्थ
आर्थिक बाटोबाट राज्य पछाडि पर्छ भन्ने प्रश्न अहिले टड्कारो रूपमा देखा परेको छ, वास्तवमै हो?
वास्तवमा त्यो राज्यले शिक्षालाई प्रायोरिटीमा नराखेको अवस्था हो क्या सबै चिज समग्रमा भन्दाखेरि।
कतिपय अवस्थामा सम्झौता नगर्नुपर्ने विषय पनि समाविष्ट भए भन्ने आवाज उठ्छन्। यहाँहरू शिक्षकहरू बिचमै विभिन्न प्रकृतिका शिक्षकहरू हुनुहुन्छ, स्थायी छ, अस्थायी हुनुहुन्छ, विभिन्न किसिमका जस्तै अब शिक्षकका प्रकृतिहरू धेरै देखिन्छ, इसिडीदेखि लिएर विभिन्न प्रकारका अब शिक्षकहरू हुँदै गर्दाखेरि यहाँहरू बिचमा पनि फेरि विभेदको अवस्था सिर्जना हुन्छ होला नि त।
17 प्रकारका
यसले गर्दाखेरि केही खुला प्रतिस्पर्धाबाट आउनुभएको छ, केही स्वतः अब स्थायी हुनुपर्छ, हामी आन्तरिक रूपमा प्रक्रिया पुरा गरेर भन्नुभएको छ।
यी सबै प्रकारहरू शिक्षकले
यसका कारणले गर्दा यहाँहरू बिचमा पनि त फाटो हुने अवस्था सिर्जना होला नि त, सबैलाई फेरि त्यसले पनि साथ नदेला।
यो कुरामा हामी सचेत छौँ। हामीले यो सबै प्रकारका शिक्षकहरू, 17-18 प्रकारका शिक्षकहरूको क्रिएसन शिक्षकले गरे होइन, कर्मचारीले गरे होइन, यो राज्यले गरे हो। विभिन्न समयमा विभिन्न प्रकारका, जस्तो तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु म। जस्तो 66-67तिर माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरिमा यो कर्मचारीको क्रिएसन भएको हो। कर्मचारी नभएर हुन्छ त? सबै मन्त्रालयमा कर्मचारी छ, स्कुलमा चाहिँ कर्मचारी चाहिँदैन। एउटा लेखापाल र चाहिँ नि एउटा सहयोगी चाहिँ देशैभरि चाहिन्छ सबै स्कुललाई भन्ने कुरा उहाँले लिएर आउनुभयो। माध्यमिक तहलाई एउटा दुईजना, एउटा लेखापाल र एउटा चाहिँ सहयोगी, र आधारभूत तहमा चाहिँ एकजना मात्रै दिनुभयो। त्यतिले मात्रै पनि पुग्दैन त, सुरुवात चाहिँ उहाँले गर्नुभयो।
तर त्यसलाई स्थायित्वतिर दरबन्दीतिर लाने काम गर्नुपर्छ भन्ने एउटा माग छ। मैले एउटा मात्रै मागको कुरा गरेँ। अनि यो कुनै कालखण्डमा चाहिँ यो राहत 40-43 हजार सृजना गरिदिनु भयो।
राहत शिक्षकहरूको त्यो त एउटा 10 वर्षका लागि क्षणिक समयका लागि फेरि त्यो पनि थपेर लाने अवस्था सिर्जना भयो।
हामीले अब कुन प्रसङ्गमा राज्यले वास्तवमा के गर्न हुने के गर्न नहुने, कुन प्रकारको सहयोग लिन हुने कुन प्रकारको लिन नहुने भन्ने कुरा नि बुझ्नुपर्छ नि त। राज्य भनेको त एउटा अभिभावक, साँच्चैको अभिभावक हो नि, सचेत हुनु पऱ्यो नि।
पूर्व सचेत हुनु पर्यो, पूर्व चेत हुनुपर्छ।
अनि हामीसँग भएका सन्धि सम्झौताहरू जे जे सन्धि सम्झौताहरू छन् नि, त्यो सम्झौताहरू गर्दाखेरि उहाँहरू किन त्यो भेरिफाइड हुनुहुन्न क्या, त्यो ग्यापिङ नै पत्ता नलगाउने क्या उहाँहरू। जस्तो तपाईँ हामी 80 सालमा उहाँ सम्झौता गर्न आउँदाखेरिमा 78 र 75मा के भएको थियो हेर्नु पर्दैन। अनि तिनै कुराहरूको निरन्तरता अब माग त थपिँदै जान सक्छ नि त, अनेक प्रकारका नयाँ खालका मागहरू पनि आउन सक्छ।
नयाँ किसिमका प्रकृतिका शिक्षक अथवा कर्मचारीहरू भर्ना गर्ने प्रावधान राज्यले सिर्जना गर्ने र फेरि तिनै शिक्षकहरूलाई सडकमा ल्याउने परिवेश पनि त्यही राज्यले सिर्जना गर्ने, सम्झौताहरू गर्ने, समाधानतर्फ लाग्दै नलाग्ने अथवा के समाधान भन्नाले दीर्घकालीन समाधान हुन सकेन।
हो, दीर्घकालीन समाधान गर्नको लागि एक द्वार प्रणाली हामीले भनेका छौँ। एक द्वार प्रणालीबाट शिक्षक नियुक्ति, कर्मचारी नियुक्ति गर्नु पर्यो र स्थायित्व हुनु पर्यो सबैलाई। फेरि एउटा अघिल्ला अभ्यासहरूलाई त उहाँहरूले मान्नु पर्यो नि त। यो चाहिँ नजिर भन्छ नि कानुनमा, म कानुन पनि विद्यार्थी हो।
अगाडि।
यो अझै अगाडिका कुराहरू जस्तो 63 सालमा चाहिँ 50% थाहै गर्यो। 50% थाहै भनेको त आन्दोलनकै बेसमा गर्यो, अस्थायी साथीहरूले आन्दोलन गर्नुभयो, कति वर्ष अस्थायी बस्ने भन्ने खालको कुराहरू, कतिजना रिटायर हुनुभयो बिना पैसा होइन। 63मा थाहै हुनुभयो 50%, अनि बाँकी मान्छेहरू चाहिँ नि रिटायर हुनुभयो, त्यहाँ खुल्लाबाट आउनुभयो। अनि 75 सालमा गएर 75%लाई थाहै गर्यो। हेर्नु है, अस्थायीहरूमध्ये 75%लाई थाहै गर्यो, त्यो नजिर हो नि त। 50% गर्यो 63मा, 75मा गएपछि 75%लाई थाहै गर्यो। भनेपछि अहिले माग के भयो त, बढ्दै जान्छ भनेको थिएँ नि मैले। हो, 100% चाहिँ उहाँहरूलाई चाहिँ होइन आन्तरिक दर के भन्छ लड्न दिनुपर्छ, स्थायित्वमा लड्न दिनुपर्छ भन्ने खालको सम्झौता गर्नुभएको छ। यो राहतदेखि लिएर के के चिजहरू छ सबैमा चाहिँ 100%मा उहाँले सम्झौता गर्नुभएको छ। तर त उहाँहरूले नि आधार त के त भन्दा 63 सालमा 50%, 75 सालमा 75% भएपछि 80 सालमा गर्दा सम्झौतामा चाहिँ उहाँले 100%मा साइन गर्नुभएको छ। भनेपछि 100% गर्न सकिँदैन भने यो कारणले सकिँदैन भन्नु पऱ्यो नि। अनि अर्थले दिँदैन अथवा यसले दिँदैन उसले दिँदैन भन्ने कुराहरू हुन्छ। 20% बजेट छुट्याउनु पर्दैन। विश्वका विकसित देशहरूले 20% कम्तीमा बजेट छुट्याउँछन्।
शिक्षामा होइन, यही कुरा यहाँहरूको विद्यालयको समस्या छ, यही समस्या विश्वविद्यालयमा रहेको छ।
शिक्षा सबैभन्दा प्रायोरिटीमा पर्छ।
वास्तवमा यहाँहरूको समस्या समाधान गर्दै गर्दा विश्वविद्यालयका प्राध्यापकहरू, त्यहाँ पनि विभिन्न प्रकृतिका प्राध्यापकहरू देखिरहेका छौँ, उहाँहरू पनि फेरि सडकमा आउने परिवेश सिर्जना हुन्छ पक्कै पनि। यसले गर्दा शिक्षा क्षेत्रको लगानीको पाटो रहला कतै न कतै।
यो राज्यद्वारा सृजना गरिएको सबै समस्याहरू हो, एउटा पनि हाम्रो शिक्षक साथीहरूले कर्मचारी साथीहरूबाट सृजना भएको यो कुरा होइन। त्यस कारणले राज्यले नै, राज्य भने फेरि अविच्छिन्न उत्तराधिकारवाला हुन्छ, यो कुरा हामीले सबैले हेक्का राख्नुपर्छ।
एकदमै
त्यो अघिल्लो सरकारले गरेको, चाहे जुन पार्टीको होस् मतलब भएन, हामीलाई पार्टीको मतलब पनि छैन।
जुनसुकै पार्टीले नेतृत्व गरोस्।
त्यो पार्टीले जुन पार्टीले गरे पनि त्यो सम्झौता ठिक छ छैन भनेर त्यतिखेर तत्काल पनि प्रतिपक्षहरूले बोल्नु पर्दैन।
तर दलगत स्वार्थले गर्दा, दलगत द्वन्द्वले गर्दा अहिले पनि त अब नेतृत्वमा रहेकाहरूले निर्णय गर्ने कुरामा अलिकति फरक होला। फेरि एउटाले साइन गरेको छ, अहिले त्यो जुन सत्ताभन्दा बाहिर रहेको छ उसले बाहिरबाट होइन आन्दोलन छोड्नु हुँदैन भन्ने किसिमको एउटा ढाडस दिएको पनि देख्छौँ, तर उनीहरू नै सत्तामा हुँदा साइन गरेको कुरालाई फेरि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा फेरि पछाडि हटेको पनि देखिन्छ।
कार्यान्वयन गर्ने पक्षमा उहाँहरू सायद मलाई लाग्छ जस्तो
तर उहाँहरूको हातमा पनि त डाडु बनियो थियो नि त।
80 सालमा चाहिँ तत्कालीन प्रधानमन्त्री बाहिर हुनुहुन्थ्यो, अनि उप प्रधानमन्त्रीको रोहबरमा हामीले सम्झौता गऱ्यौँ। अनि आउन साथ कति महिनापछि उहाँको पदै खुस्क्यो, त्यस कारणले पनि त्यो कार्यान्वयन गर्न ढिला भयो होला सायद। अनि यो 75 सालमा त लामो अवधि तपाईँको 3.5 वर्ष जति चाहिँ दुई तिहाईको प्रधानमन्त्री त केपी शर्मा ओली नै हो नि त्यो बेला।
ओली
अनि त्यस पछाडि देउबाको पालामा पनि कमसेकम चाहिँ 9 महिना 10 महिना कति हुनुभयो। त्यो टाइम फ्रेम पनि ले काम गर्यो, तर टाइम फ्रेम होइन, पछिल्लो सरकारले त्यो अघिल्लो उसलाई चाहिँ ओन गर्नै पर्छ क्या, कन्टिन्युस प्रोसेसमा लानै पर्छ। त्यहाँ भएका कमी कमजोरी छन् भने छलफल गर्नु पऱ्यो।
दलगत इगोका कारण यहाँहरू समस्यामा पर्नुभएको हो।
हामीलाई वास्तवमा यी शिक्षक सङ्घ सङ्गठनहरू, हामी सबै शिक्षक सङ्घ संस्थाहरू चाहिँ हामी चाहिँ कुनै दलको चाहिँ नि शुभेच्छुक पनि होइनौँ। हाम्रो विधानमा हामीले प्रश्न, हाम्रा 15वटा संस्थाहरूको एउटा छाता संस्था भनेको चाहिँ सिएनपी हो, यो शिक्षक महासङ्घ, नेपाल राष्ट्रिय नेपाल शिक्षक महासङ्घ भन्ने।
शिक्षक महासङ्घ।
अब यो चाहिँ यसमा 15वटा संस्था छन्, 15वटा मध्ये अधिकांश संस्थाहरूले आफ्नो चाहिँ मेरो म यो पार्टीको चाहिँ भातृ सङ्गठन भनेर लेखेका छैनन्, होइन। हामी चाहिँ स्वतन्त्र हो, वास्तवमा हामी शिक्षक पेसाकर्मी मात्र हो, ट्रेड युनियन त्यो त हाम्रो संवैधानिक अधिकार हो नि।
वैचारिक रूपमा आस्था रहन्छ, त्यो कुरा आफ्नो ठाउँमा छ।
हामीले आस्थाको आधारमा कसैलाई भोट हाल्न पाउने हाम्रो संवैधानिक अधिकार हो र त्यसलाई हामीले इन्जोय पनि गरेका छौँ र त्यसलाई राज्यले वञ्चित गर्न पनि सक्दैन, यो अन्तर्राष्ट्रिय अधिकार पनि हो। त्यसो भएको हुनाले हामीलाई शिक्षकलाई यो राज्यले हेर्ने दृष्टिकोण चाहिँ ज्यादै नेगेटिभ। यो 39 38 सालमा तपाईँलाई स्मरण गराउँ, 38 सालमा हामी 104 दिन आम शैक्षिक हडताल गरेका छौँ।
104 दिनको इतिहास छ।
हाम्रो पुर्खाहरूले, हाम्रो अग्रजहरूले गर्नुभएको छ। अब यो तपाईँको 36 साल, 38 साल, 39 साल, 41 ठुल्ठुला आन्दोलनहरू, शिक्षक आन्दोलन भएका छन्। त्यतिखेरका उपलब्धिहरू भनेको चाहिँ निजामती कर्मचारी सर तलब स्केलका कुराहरू चाहिँ मेन्टेन पनि भएको छ, गर्नु पनि भएको छ। तर साँच्चै ध्यान दिएर नगरेको चाहिँ यो 3 वर्ष 4 वर्ष भयो। जस्तो संविधान बनिसकेपछि तपाईँको 72को संविधानपछि जसरी रफ्तारमा काम गर्नु पर्थ्यो नि, उहाँहरूको काम गरेको शैली चाहिँ वास्तवमा यो आलटाल गर्ने अल्छीपन छ। जस्तो यो समिति बनाउनु भयो नि उहाँहरूले, यो शिक्षा स्वास्थ्य तथा के भन्छ प्रविधि समिति जुन छ त्यसले हेर्छ हाम्रो शिक्षालाई। त्यो समितिले उपसमिति बनाउनु भयो 11 सदस्यीय। त्यो 5 गते चैतमा बनाएको हेर्नु, 19 गते काम सुरु हुन्छ। काम गर्न चाहेको भएदेखि त्यो 6 गतेदेखि काम गर्नु पर्दैन।
पक्कै पनि।
र यिनीहरूले उहाँहरूले चाहनुभयो भने रातारात सबै कुरा गर्न सक्नुहुन्छ। अध्यादेश ल्याएर 5वटा 6वटा कानुन पास गर्नु भएन, उहाँहरूको 2/3 एकैछिनमा पुग्छ। उहाँहरूको चाहिँ इन्ट्रेस्ट चाहिँ भनौँ न पुरा हुने खालको कुरा भयो भने
त्यही त, प्रधानमन्त्रीको अभिव्यक्तिले यहाँहरूलाई कतिको आशावादी बनाएको छ या निराशावादी बनाएको छ?
प्रधानमन्त्रीज्यू भनेको अभिभावक हो। अभिभावकज्यूबाट त्यस्तो खालको भूमिका हामीले पाएका छैनौँ।
अभिभावकीय भूमिका निर्वाह गरेको पाउनुहुन्छ पाउनुहुन्न?
उहाँको अभिव्यक्तिहरू चाहिँ वास्तवमा आपत्तिजनक नै छन्, किनभने निजी संस्थाहरू पनि चल्नुपर्छ। हाम्रो फेरि निजी संस्था बन्द हुनुपर्छ भन्ने हाम्रो मान्यता होइन। निजी संस्थाहरूको प्याप्सनको कार्यक्रममा उहाँले चाहिँ त्यो 52 र 48%को चाहिँ त्यो फुर्केर अभिव्यक्ति दिनुभयो।
अभिव्यक्तिहरू
अभिभावक धेरै उत्ताउलो पनि हुनुहुँदैन, निराश पनि हुनुहुँदैन। यो सधैँ चाहिँ नि एकदम जेन्टल खालको, एकदम चाहिँ नि स्वाभाविक खालको शालीन किसिमको चाहिँ भद्रता देखाउनु पर्ने हो त्यो पदहरू भनेको।
शालीन किसिमको हुनु।
तर उहाँले अति उत्ताउलोपनहरू चाहिँ देखाउन थाल्नुभएको छ। त्यसमा हामी शिक्षकहरू चाहिँ दुःखी छौँ वास्तवमा। त्यसरी भन्नु हुँदैन। त्यो के हो त ग्याप पत्ता लगाउनु पर्दैन। त्यो 48% आउनुको पछाडि के के चाहिँ राज छ त्यहाँ त तपाईँको त्यही हो नि कुरा त। जुनसुकै कुरामा पनि हाम्रो चाहिँ इनपुट हुन्छ, प्रोसेस हुन्छ र आउटपुट आउने नै हो। अनि हाम्रो इनपुटमै कमजोरी छ नि। अब यो शिक्षकहरू राख्ने क्रममा, कर्मचारीहरू राख्ने क्रममा फेयरली आयोगबाटै राखेको हो त सबै।
पक्कै पनि होइन।
हो यस्ता कुरामा कहाँ कमजोरी भयो त्यो त हेर्नु पऱ्यो नि त। अनि आयोगबाट राख्नु पऱ्यो। अनि प्रमोसनका सिस्टमहरू एकदम चुस्त र वास्तवमा न्यायपूर्ण हुनु पऱ्यो। अनि त्यस पछाडि त्यहाँ सुपरभिजनको पाटो कस्तो छ होइन? अब विद्यालय व्यवस्थापन समिति र शिक्षा निकायहरू हुन्छ नि, पालिकादेखि लिएर प्रदेशदेखि लिएर केन्द्रसम्मका ती शिक्षाका निकायहरूको चाहिँ खासमा त्यो उहाँको बिजनेस चाहिँ कस्तो छ, काम कस्तो गर्नुभएको छ, त्यो हेर्नु पर्दैन। अनि रिजल्ट एकैचोटि रिजल्ट भनेर हुन्छ? कक्षा कोठा ठिक छ कि छैन, कक्षा कोठामा संसाधनको भनौँ इनपुट भनेको टिचर पनि हो, कर्मचारी पनि हो।
पक्कै पनि यो
अनि त्यहाँ ती चिजहरू के छ त्यो हेर्ने काम सरकारले गरेको छ अहिलेसम्म।
बौद्धिक शक्ति पनि चाहियो, संरचनात्मक साधनहरू पनि आवश्यक परे।
माइन्युटली गर्ने हो भने हजुर
हरेक कुरा इक्विपमेन्टको कुराहरूदेखि लिएर आर्थिक पाटोदेखि लिएर हरेक कुरालाई त्यसलाई व्यवस्थित बनाउन सकियो भने रिजल्टमा त्यसले प्रभाव पार्छ पक्कै नै।
पार्छ।
अब त्यो कुरामा राज्य अलिकति संवेदनशील हुन सकेन, दोषारोप दिने कार्य चाहिँ राज्यबाट बारम्बार भइरहेको।
हामी एउटा दुईटा तपाईँको दरबन्दी मिलान गर्न उहाँहरू जान्नुहुन्न, उहाँहरूको त्यो क्षमतामा म क्वेसन गर्छु। किनभने दरबन्दी मिलानको एउटा सिस्टम हुन्छ नि, देश विदेशमा छन् नि, त्यो मध्ये नेपालमा कुन फिट हुन्छ भनेर गर्नु पर्दैन। दरबन्दी मिलान पनि गर्न उहाँहरू सक्नुहुन्न, ओभर स्टाफिङ चलिरहेको छ। सरुवाको नि आफ्नो कार्यविधि, मन्त्री पछि चाहिँ नयाँ कार्यविधिहरू बनाएर चाहिँ इम्प्लिमेन्ट गर्नुहुन्छ, अगाडि बढिदिने, ऐन नल्याउने टाइममा।
कार्यविधिको आधारमा अगाडि बढिदिने।
अनिखेर त्यो एडक टाइपले देश चल्छ, एडक टाइपले देश चल्छ। एउटा स्थायित्व राज्य शिक्षामा स्थायित्व शिक्षा, यो निजामती जस्ता कुराहरू, टियु जस्ता कुराहरू, शिक्षासँग सम्बन्धित कुराहरूमा स्थायी व्यवस्थापन गर्नु पर्दैन। यो चाहिँ नि हचुवाको भरमा मन लागि गर्ने, आफ्नो मान्छेहरूलाई चाहिँ ठ्याक्क मिल्ने गरी चाहिँ त्यो विज्ञापन गर्ने भन्ने गुनासाहरू, जनगुनासाहरू त्यसै आएको होइन नि त, यो यथार्थ हो नि। अनि हामी फेरि एउटा कुरा भनेको शिक्षक भनेको हामी दलाल, यो बिचौलियाहरूको चाहिँ पछि लागेर माग पुरा गर्ने खालको होइन। हामी आफ्नो कुराहरू स्वाभिमानका साथ राख्ने, र स्वाभिमानका साथ काम गर्ने, स्वाभिमानका साथ बिदाई हुने।
स्वाभिमानका साथ वैचारिक दृष्टिकोणबाट, सृजनशील दृष्टिकोणबाट अगाडि बढ्ने।
यसो भएको हुनाले हाम्रा कुरामा उहाँहरूको चासो नभएको।
के छ यो आन्दोलनलाई अझ रचनात्मक सृजनशील बनाउने कि अलिकति उग्र रूपबाट प्रस्तुत गर्ने? अब चाहिँ
हामी उग्र रूपमा त कहिले पनि जाँदैनौँ। हेर्नुहोस्, हामी नै उग्र भयौँ भने हामीले के सिकाउँछौँ? हाम्रा विद्यार्थीहरूले के सिक्छ? समाजले के सिक्छ? हामी समाजको वास्तवमा ऐना हो नि शिक्षक भने। अनि यो ऐनालाई गाली गलोज गरेर, दुरुत्साहित गरेर, निराश बनाएर चाहिँ देश बन्छ? बन्दैन भन्ने हाम्रो लाग्यो।
प्रधानमन्त्रीले त सडकमा सुत्नु बस्नु त्यसको कुनै पनि अर्थ छैन भन्ने अभिव्यक्ति दिनुभएको छ।
अब 2 घन्टा
एउटा अभिभावकले नै त्यसरी अभिव्यक्ति दिँदै गर्दाखेरि त्यसले पार्ने प्रभाव त पक्कै पनि रहन्छ होला।
त्यो हामीले नेगेटिभली त्यसले हामीले उहाँले दिनु हुँदैन थियो भन्ने कुरा हामीलाई त्यस्तो लाग्छ।
आवेगमा आएर दिनुभयो,
अब आत्मसमीक्षा उहाँले गर्नुपर्छ र यसरी देश बन्दैन।
आत्मसमीक्षा गर्नुपर्छ त्यसलाई।
यो उखान टुक्काको भरमा र यो चाहिँ नि गाली गलोजको भरमा कसैलाई हेप्ने, त्यो अलिकति डोमिनेट गर्ने खालका कुराहरूले देश बन्दैन। देश बनाउनको लागि एकदमै भिजनरी नेता चाहिन्छ र त्यो नेताहरूमा वास्तवमा राम्रै अध्ययनशील नेताहरू चाहिन्छ, थिङ्क ट्याङ्कहरूको चाहिँ भरोसामा काम गर्ने खालको नेता चाहिन्छ, सिस्टमले काम गर्ने खालको नेता चाहिन्छ। आफू खुसी मन लाग्यो जे मन लाग्यो त्यही गर्दै हिँड्ने नेताहरूबाट देश बन्दैन।
यही अवस्थाले शैक्षिक सत्रमा पनि प्रभाव पार्ने देखिन्छ।
शैक्षिक क्षेत्रमा होइन, यो अविच्छिन्न कुरा हो। 28 सालमा बनेको ऐनअनुसार हामीले चलिराख्नु परेको छ। अनि हाम्रा एउटा दुईवटा स्कुलहरू दुर्गम क्षेत्रमा भएका 4-5 जना विद्यार्थी 7 जना टिचरको एउटा उदाहरण पेस गरेर हुन्छ। 29,500 500वटा चाहिँ सरकारी विद्यालयहरूमा सबैको इन्डिभिजुअल इम्पोर्टेन्स छ नि, हो त्यो कमजोर कसरी भयो भन्ने कुरामा गएर त्यसको चाहिँ इन्फ्रास्ट्रक्चरदेखि लिएर टिचर दरबन्दीको कमी छ कि के छ, वेल इक्विप्ड ऊ चाहिँ नि अहिलेको आधुनिक इक्विपमेन्टहरू छैन कि, यो चाहिँ अब देश विदेशमा के छ अभ्यासहरू त्यो गर्नु पर्दैन।
इक्विपमेन्टहरूदेखि लिएर अत्याधुनिक प्रविधिहरूलाई कतिको प्रयोग गर्न सकिएको छ।
अनिखेर एउटा स्कुलमा 4 जना विद्यार्थी थिए अनि 6 जना टिचर चाहिँ त्यहाँ जो गरेर पढाउँदा नि हुन्छ भनेको टिचर चाहिँदैन, के भनेको थियो? आयोग पास गरेर जानु पर्दैन। हो, उहाँहरूले यही काम गरे भएर उहाँले गरेको काम हो। मान्छेको अन्तस्करणबाट के आउँछ भने नि आफूले जे गरेको छ नि बदमासी, त्यो बदमासी कुनै न कुनै रूपमा आउँछ क्या, जुन प्रकटीकरण भएको थियो।
फुटाउने काम उहाँहरूले गर्नुभयो। प्रकटीकरण हुन्छ, प्रकारान्तरले प्रस्तुत हुन्छ त्यो।
किनभने उहाँहरूले हेर्नु त अहिले चाहिँ नि के के नामले गरेका शिक्षक फेरि पनि थपेको छ। अब चाहिँ नि स्वयंसेवक शिक्षकहरू यस्ता यस्ता नाम गरेका पनि आउन खोजेका थिए, हामीले सबैले विरोध गऱ्यौँ, त्यो चाहिँ टारे क्या हो।
पछिल्लो समय सङ्घदेखि लिएर
अनि अनुदानहरू के अनुदान भन्दा प्रदेश अनुदानको शिक्षक अहिले बदा धमाधम छ। अब पछि पालिका अनुदान होला, अनि त्यसपछि सङ्घीय अनुदान होला, के हो यो क्या?
भनेपछि त प्रकार ल्याउने विभेद सिर्जना गर्ने कार्य चाहिँ राज्यले गर्यो।
राज्यलाई
राज्यले झनै बढी यो सङ्घीयताको फाइदा उठाउने कार्य गर्यो। नेतृत्व तहले, अझ राज्यले नभनौँ नेतृत्वले
संहिताको दुरुपयोग चाहिँ होइन, उहाँहरूको यो संहितालाई एडप्ट गर्ने खालको क्यापासिटी छैन, क्यापासिटी बिनाको मान्छे हो।
वास्तविक रूपमा बुझ्न सक्नु भएन,
छैन भनेपछि त थिङ्क ट्याङ्क राख्नु पऱ्यो नि त, फेलियर हो नि।
उहाँहरू फेलर हो।
यस्तो हुन्छ देश, शिक्षामा यस्तो अत्याचार हुन्छ। 22 दिनसम्म सडकमा चाहिँ नि हामी गोरा गोरा मान्छेहरू सबै काला भइसक्यौँ भनौँ न, त्यस्तो चाहिँ नि वातावरण छ। हामी 3 घन्टा 4 घन्टासम्म त्यहाँ नारा जुलुस गरेर बसिरहेका छौँ, राज्य बेखबर छ, थाहा छैन मलाई के भइरहेको छ। अनि एउटा ऐन ल्याउनलाई यत्रोजना मान्छे आउनुपर्छ, 4-5 जना आयो हुँदैन भन्नुहुन्छ। त्यो के ठट्टाले देश चल्छ?
बोकेर लानुपर्छ ऐन।
ठट्टा गरेर देश चलाउने यो हामीलाई एकदम अपाच्य लागेको छ। तर हाम्रो अभिभावकलाई हामी गाली चाहिँ गर्दैनौँ, तर उहाँले त्यो सुधार्नुपर्छ,
उहाँले बोलेको कुरामा चाहिँ आपत्ति छ, सुधार्नुपर्छ।
उहाँ सुधारिनुपर्छ। अभिभावक असल भएन भने त्यो घर परिवार नै फेलियर हुन्छ क्या।
भनेपछि एउटा इतिहासले कुनै कालखण्डमा उहाँलाई सम्झिनु पर्यो भने फरक तरिकाले सम्झिन्छ, यसलाई राम्रो तरिकाले।
अब यी घटनाहरूको कारणले उहाँ चाहिँ वास्तवमा जुन पपुलारिटी थियो त्यो चाहिँ घट्दो क्रममा डिक्रिजिङमा छ भन्ने लाग्छ।
पक्कै पनि यो एउटा संवेदनशील विषय हो। अघि मैले यहाँलाई जोड्न चाहेँ, अबको प्रकृति मोरालिटी कसरी जान्छ आन्दोलनको?
अब यो राज्यको उसमा बल चाहिँ खुट्टामा छ भने मैले कोर्टमा छ भने
अहिले भर्खरै शिक्षा मन्त्री नियुक्ति हुनुभएको छ रघुजी पन्त।
शिक्षा मन्त्री आउनुभएकोले त्यो ग्यापिङ केस फिल गर्नुभयो, राम्रो गर्नुभयो होइन। जो आउनुहुन्छ उहाँ अनुभवकै आधारमा राम्रो
यहाँहरू हिजोको दिनसम्म जब शिक्षा मन्त्रीले राजीनामा दिँदै गर्दा अर्को नियुक्ति नहुँदै गर्दा अब अन्यलको अवस्थामा हुनुहुन्थ्यो।
अन्यल थियो। अब उहाँले पहल गर्नुहुन्छ, पहिलाकोले पनि गरिराख्नु भएको थियो। अब उहाँ राज्य पक्षबाट हामी त माग र मुद्दाहरू हाम्रा केही पनि छैन क्या, हामी सम्झौता गर्नुपर्ने, लिखित गर्नुपर्ने त्यस्तो केही पनि छैन।
अगाडि गरेका सम्झौताहरूलाई कार्यान्वयन।
हामीले गरेका सम्झौतालाई त्यो ऐनमा समावेश गरिकन ऐन दिनुहोस् मात्र भनेका छौँ त। अनि त्यति गर्नको लागि हामीसँग वार्ता होइन, हामीलाई ऐन दिए पुग्छ।
ऐन दिनु त फेरि यो सामुदायिक विद्यालयका शिक्षक र कर्मचारीको विषय मात्रै पनि त होइन होला नि, पक्कै पनि समग्र शिक्षाको विषय हो, होइन?
समग्र हामी त्यो अरूको कुरामा जस्तो इन्टरभेन्सन गर्ने, यो गर उ गर भन्दैनौँ। हाम्रा
यहाँनिर निजी विद्यालयको मुद्दाहरू पनि आउँछ,
आउँछ
विश्वविद्यालयका विषयहरू पनि आउँछन्, समग्र शिक्षाका विषयवस्तुहरू समाविष्ट भएर शिक्षा ऐन आउने हो नि त पक्कै पनि।
हो, एकदमै
यो विषयमा त शिक्षकहरूले आफ्नो लागि आफ्नो स्वार्थका लागि मात्रै लडे भन्ने विषय पक्कै पनि छैन।
पक्कै होइन। हामी त देशको समग्र शिक्षालाई एकदम क्वालिटीयुक्त शिक्षा हुनको लागि हामीले के गर्नुपर्छ, जस्तो
कतिपयले त यहाँ कक्षा कोठामा पढाउनु पर्ने एउटा गाह्रो महसुस भएका शिक्षकहरू सडकमा आएर उफ्रिनु भएको छ भन्ने एउटा हास्यास्पद अभिव्यक्ति पनि देखिन्छ।
त्यो भाष्य चाहिँ वास्तवमा गलत छ। समाजमा त्यो भाष्य त्यसै आएको चाहिँ होइन। यो केही केही कुराहरू उहाँहरूले देखेको पनि होला, केही केही कुराहरू चाहिँ त्यो उटपटाङ कुराहरू गर्ने चाहिँ यो इन्भाइरोमेन्टै छ, त्यो टोटल इन्भाइरोमेन्ट त्यस्तो छ, त्यो भएकोले हो।
जमात
हामी शिक्षकहरू वास्तवमा साँच्चैको इमान्दार खालको चाहिँ राष्ट्रसेवक हो क्या। अनि यो कुरा चाहिँ राज्यले बुझ्नुपर्ने हो। अब अहिलेको शिक्षा मन्त्रीलाई पनि बधाई छ, उहाँले सायद हामीलाई चाँडै यो सडकबाट चाहिँ घर जाने वातावरण बनाउनुहुन्छ।
कतिको आशावादी रघुजी पन्तप्रति यहाँ कतिको आशावादी हुनुहुन्छ यहाँको इतिहासलाई हेर्दै गर्दाखेरि?
त्यस रघुजी पन्त अनुभवी मान्छे हुनुहुन्छ, उहाँले शिक्षामा उहाँको बुझाइ पनि राम्रै छ होला र उहाँले हाम्रा कुराहरू बुझ्नु पनि भएको छ होला। ती माग र मुद्दाहरू अध्ययन गर्नु पर्यो, अनि ती चिजहरू गर्न सकिने कुराहरू मन्त्री परिषदबाट गर्न सकिने कुराहरू तुरन्त गरेर चाहिँ हामीलाई स्योर गर्नु पर्यो होइन। त्यस पछाडि गएर अनि बाँकी कुराहरू यो डेटमा हामी गर्छौँ भन्ने खालको कुराहरू लिपिबद्ध भएर आयो भने महासङ्घले वार्ता गर्ने, हामी खुसी साथ हामी भनौँ न हामी चाहिँ आन्दोलनलाई एउटा मोडालिटी चेन्ज गर्ने मोडमा जान सक्छ। तर चाहिँ उहाँहरूको चाहिँ वक्तव्यबाजी गर्ने, वार्तामा बोलाइरहेका छौँ आउनुहुन्न भनेको छ, अनि वक्तव्यको जवाफ त हामी वक्तव्यबाट दिन्छौँ।
के छ अब यो कक्षा 12 को परीक्षा पनि अलिकति लम्बियो, जुन राष्ट्रिय परीक्षा बोर्डले चाहिँ 21 गतेलाई सारेको छ।
सार्नुभयो,
अब के छ यो नतिजा? यदि तपाईँहरूको नतिजा अथवा यहाँहरूले चाहेको कुरा जुन शिक्षा ऐन चाहिँ छिटो पारित भयो भने परीक्षा टाइममै सञ्चालन गर्नका लागि अथवा एसईको परीक्षाको जुन किसिमको कपी परीक्षणका कुराहरू रहेको छ,
हामी सपोर्ट गर्छौँ, सबै कुरामा हामी एकदमै तदारुकताका साथ लाग्छौँ।
पङ्क्चुअल अलिकति यहाँनिर चाहिँ अभिभावकले पङ्क्चुअल हुनु भएन कि भन्ने प्रश्न उठाउनु मिल्छ या मिल्दैन?
जस्तो होइन, यो चाहिँ अभिभावकजीहरूले कसरी बुझिदिनु पऱ्यो भने हामी आन्दोलनमा छौँ, आन्दोलनमा भएको यत्रो दिन हुँदा पनि राज्य बेखबर भए जस्तो अभिनय गरिरहेका छन्। अनि यो चिज चाहिँ खबरदारी गर्नुपर्ने राज्यलाई हो, अभिभावकजीहरूले विद्यार्थीहरूले सबैले चाहिँ खबरदारी गर्नुपर्ने राज्यलाई हो। हामी अन्तर्राष्ट्रिय लेबर अर्गनाइजेसनहरू समेतले हाम्रो आन्दोलनलाई सपोर्ट गरिराख्नु भएको छ, एकैबद्धता दिइराख्नु भएको छ। त्यस कारणले हामी गलत छैनौँ भन्ने हामीलाई लागिरहेको छ। तर हामी हाम्रो माग र मुद्दा त 12 गते चाहिँ अधिवेशन बोलाउनु भएको छ, बर्खे अधिवेशन हो। त्यो बर्खे अधिवेशनमा हाम्रो शिक्षाका कुराहरू चाहिँ अब जस्तो ऱ्यापिडली काम गर्नुभयो भने त्यो अब हाम्रो 163वटा बुँदा हो, त्यसमा सायद अब 30-40वटा कति बाँकी छ, सायद आज कति गर्नुभयो, शनिबार पनि गर्नुभएको छ, पछि त राम्रो काम गर्नुभएको छ। त्यो उहाँहरूले पेस गर्नुभयो भने 13-14 गतेभित्रमा हामीलाई टुङ्गाइदिनु भयो भने हामी 21 गतेको जाँचहरूदेखि लिएर सारा कुराहरू छ नि। हामी यो कपी जाँच्ने एसएलसीको कपी एसईको हामी जाँचेका छैनौँ, देशभरिबाट नजाँच्ने हाम्रो आह्वान छ। अनि त्यो पनि जाँच्छौँ हामी, रात दिन मेहनत गर्छौँ, अनि त्यो स्कुल कक्षा पनि चलाउँछौँ, भर्ना गर्छौँ, त्यो सबै चिजमा हामी राज्यका मान्छे हो नि, हामी त राज्यको अभिन्न अङ्ग हो। हामीलाई चाहिँ नि खुसी पार्ने हो, हामीलाई चाहिँ नि भनौँ न त्यो खेचीचुडी गर्ने होइन क्या।
आन्दोलनमा राज्यबाट यहाँहरूलाई कतिको अप्ठ्यारो महसुस फिल भएको छ अथवा अप्ठ्यारो भएको छ आन्दोलन गर्दै गर्दाखेरि? त्यो किसिमको दमनको कुराहरू अलिकति त्यो
आन्दोलनकै क्रममा चाहिँ त्यस्तो दमन चाहिँ भएको छैन, हामीलाई सहज छ, हाम्रो कार्य शान्तिपूर्ण छ, सबै चिजहरू सफा सुग्घर भनौँ न, फोहोर फटाइ फोहोर केही हुँदैन, पानी खाएको कुरा पनि हामी बोरामा उठाउँछौँ फ्लास्कमा।
भोलिको दिनमा राज्यबाट अलिकति धरपकड अलिकति बल प्रयोग गर्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँ?
त्यस्तो भयो भने हाम्रो आन्दोलन झन् उग्रतामा जान्छ, त्यो त गर्नु हुँदैन।
हो,
टिट फर ट्याट त गर्छ नि, एक्सन भएपछि रियाक्सन हुन्छ नि, तर त्यस्तो खालको कुरा हामी अपेक्षा गर्दैनौँ।
त्यो नहोस् पनि।
हामी नहोस् पनि, हामी शान्तिपूर्ण रूपमा हाम्रा कुराहरू मागहरू पुरा होस्, हाम्रो सम्झौताहरू लागू होस्, ऐनको रूपमा आओस् भन्ने शुभेच्छा छ।
हस्, आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रमलाई समय दिनुभयो। यहाँहरू जुन मुद्दा र माग बोकेर अगाडि बढ्नुभएको छ, यहाँहरूका जायज मुद्दा छिटोभन्दा छिटो शिक्षा ऐनमा समाविष्ट हुन सकुन् र शिक्षा ऐन पारित होस् छिटोभन्दा छिटो। 53 वर्ष पछाडि पुनः नव शिक्षा ऐन पारित भएको हामी पनि हेर्न चाहन्छौँ। स्पेस 4K टेलिभिजनका तर्फबाट यहाँलाई विशेष धन्यवाद। नमस्कार।
धन्यवाद भूषालजी, अनि यो स्पेस 4K टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। म शिक्षक महासङ्घको राष्ट्रिय समितिको उपाध्यक्षको नाताले मैले चाहिँ यहाँ तपाईँलाई अन्तर्वार्ता दिन मौका दिनुभयो, धन्यवाद।
शिक्षा महत्त्वपूर्ण विषय हो, तर शिक्षाका विषयमा कार्य गर्ने विभिन्न सङ्घ संस्थाहरू तदारुकताका साथ अगाडि बढेको देखिन्छ। तर पछिल्लो समय एउटा तीन तीन हप्तासम्म शिक्षकहरू सडकमा रहँदै गर्दा अगाडि गरिसकेका सम्झौताहरूलाई किन राज्यले कार्यान्वयन गरेन? शिक्षा ऐन किन 53 वर्षसम्म अझै पनि गुमराहमा राखिरह्यो? 53 वर्षसम्म एउटै शिक्षा ऐनबाट शैक्षिक प्रणालीहरू अगाडि बढाउँदै गर्दा राज्य कहाँ पुग्छ? पक्कै पनि हामी अन्य कुरामा अगाडि बढ्न खोजेका छौँ। संविधानदेखि लिएर हरेक विषयवस्तुहरू हामीले समय सापेक्ष बनाउन खोजिरहेका छौँ, तर शैक्षिक जस्तो विषयलाई हामीले किन उपेक्षा गरेका छौँ? किन समसामयिक शिक्षा दिने विषयमा शिक्षकहरूलाई निन्याउरो बनाइरहेका छौँ, कर्मचारीलाई निन्याउरो बनाइरहेका छौँ, अथवा शैक्षिक गतिविधिहरूलाई अलिकति ठप्प पार्ने परिवेश राज्यले सिर्जना किन गरिरहेको छ? यो गम्भीर विषयसँग सम्बद्ध रहेर शिक्षक महासङ्घका, नेपाल शिक्षक महासङ्घका केन्द्रीय उपाध्यक्ष पुष्पराज कुँवर सरसँग आज हामी पछिल्लो समयको आन्दोलन र शिक्षा ऐन र शिक्षा मन्त्रीको राजीनामा र नवनियुक्त शिक्षा मन्त्रीसँग आगमनका विषयवस्तुहरूसँग आज जोडियौँ। आगामी अङ्कमा पक्कै पनि फरक व्यक्तित्वसहित, फरक विषयसहित अन्तर्दृष्टि कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।